नार्चाङ झरना। सबैमा फेरि पनि न्यानो मायासहित नार्चाङ झरना जाँदैछौँ। अनि आज चाहिँ मैले मेरो प्रिय भाइलाई पनि लिएर आएको छु। पुरै लाउरेको बुट लगाएर हिँडिरहेछ है अगाडि अगाडि। बाटो चाहिँ अलिकति भोक पनि लागेको अवस्था छ र बोल्नु सकिरहेको छुइनँ है म चाहिँ। अनि आज राइडिङ गर्नु पनि हल्का हार्ड थियो र हजुर र हाम्रो बाइकहरू चाहिँ यहाँ तल छ है, एकदम हामी माथि छौँ। अनि मेरो श्रीमती चाहिँ हिँड्नु सकिराख्नु भएको छैन। जेस नार्चाङको झरना आउने चाहिँ पहिल्यैबाट योजना सपना थियो है श्यामको। अनि बनाउन भिडियो। ल यो बाटो चाहिँ हिँड्नुको लागि साह्रै राम्रो, पहिरो गएको ठाउँ पनि देखिरहेको छु यहाँबाट। किनभने यो समय चाहिँ एकदम राम्रो लाग्यो मलाई यो ठाउँ आउनु। हरियाली छ, हरियाली साथसाथै पानीको बहाव पनि चारैतिर बढेको छ। यस्तो दामी देखिरहेको छु यहाँबाट है। अनि टिकट काट्नुपर्छ भन्ने मैले सुनेको छु, हेरौँ टिकट चाहिँ अब कति काट्नुपर्छ। र सुन्तलाको बगान अनि यो तल गाउँ कति राम्रो हो। के गाउँ हो यो फादरजी? नार्चाङ गाउँ यही हो? ओहो कति राम्रो गाउँ हो। यहाँ अहिले एउटा फोटो खिच्छु म, मेरो फोटो नहान्ने। कस्तो दामी रहेछ। अहिले फोटो खिचौँला ऊ माथिबाट। मलाई त मुस्ताङ जाँदा भन्दा यो ठाउँ आउँदा एकदमै आनन्द लागिरहेछ खोइ किन हो। अनि नजिक पनि जेस म देखाउँदै जानेछु है त। ल बाटो हेर्नु नि, यहाँबाट हेर्दाखेरि अब यो यस्तो देख्छ, नाक ठोकिने उकालो भयो। हिँडिरहेछौँ, यस्तो बबाल पानी झरेको छ। यो हो नि त परमेश्वरको सृष्टिको सुन्दरता भनेको। मलाई लाग्छ अब चाहिँ बिसाउने ठाउँ पनि आइपुग्नु लाग्यो। र हाम्रो भीम सरलाई नि मैले रिक्वेस्ट गरेको थिएँ यो ठाउँमा आउनु, उहाँले मिस गर्नुभयो। किन मिस गर्नुभयो मलाई थाहा छैन, तर मैले उहाँलाई मिस गरिरहेको छु। मेरो इच्छा थियो उहाँलाई लिएर आउने, तर मान्नु भएन। र यो चाहिँ होमस्टे जस्तो लाग्यो। ओहो ल हेर्नु त भ्युज, वाह वाह, ओहो हालेलुया। कस्तो हेर्दा मनै सिरिङ्ग आँगै जिरिङ्ग। यो ठाउँमा चाहिँ हामी केही फोटोहरू खिच्नेछौँ। ल है श्याम कस्तो छ? बवाल छ होइन? मुस्ताङभन्दा राम्रो है बाफ्रे। तर यो एकदम राम्रो लाग्यो मलाई, हरियाली, तिर्खा लागेको अवस्था, तिर्खा अनि भोक पनि लागेको छ। ल यहाँबाट देखिँदो रहेछ नि त गाउँ। अब यहाँ म एक दुईवटा फोटो खिच्छु। अहिलेलाई चाहिँ म क्यामेरा अफ गर्छु है त केही समयको लागि। र हाम्रो श्याम भाइ आज जेस भाइसँग आउने मौका मिल्यो। यो चाहिँ होमस्टे होला जस्तो लाग्यो। आजको समय एकदमै रमाइलो छ। र एउटा नयाँ कुरा, बिहान मैले सर्प पनि मारेको छु। सर्प चाहिँ देखाउनु पाइएन, तर मलाई सर्प मार्नु चाहिँ रहर छैन है, किनभने माया लाग्छ मलाई पशु प्राणीको, तर बाध्यता अनि त्यो चाहिँ घरमा पसिगएको थियो, त्यही भएर हामीलाई हिँड्दै पुग्नु निकै टाइम लाग्छ जस्तो छ।
आफू जन्मिने अरू।
हामी आइपुग्नु लाग्यौँ है हजुर। पानी रहेनछ। झर्ना जानुको लागि चाहिँ यस्तै जङ्गलको बाटो हिँड्नुपर्ने रहेछ पुरै। अनि उत्तिसको रुख हुँदो रहेछ है यता। ओहो, अनि सिस्नु छ, निगालो। यो चाहिँ हाम्रो खोटाङ भन्ने गाउँतिर पनि यस्तै हुन्छ है, यो ढुङ्गा माटो जङ्गलहरू हरेक कुराहरू। र हामी अब चाहिँ एकदमै नजिक आइसकेका छौँ।
यस, नजिक आइसकेको छौँ। मैले पनि भिडियो गरिरहेको छु।
मेरो श्रीमती र म छौँ।
आम्मामा, एकदम सुन्दर भ्यू छ है।
पानी आउँछ कि आउँदैन हो यहाँ?
यता टोइलेटहरूको पनि व्यवस्था रहेछ। Wow, so nice and है।
पानी नै आउँदैन। आमा के हो, मेरो श्रीमती छ है अगाडि, म उसको फुट स्टेप फलो गर्दैछु।
यो झर्नामा चाहिँ एकदमै पानीहरू चाहिँ यसरी पानी पुरा भिजिन्छ होला गाइस तर यस्तो
अनि क्यामेरा मैले त मतिर फर्काएँ किनभने हालेलुया प्रभु, तपाईँको सुन्दर सृष्टिलाई देख्न पाएँ मैले।
मलाई चाहिँ यो पानीले यसरी आउने रहेछ। यो
आज मेरो जन्मदिनमा परमेश्वर तपाईँले मलाई यो सुन्दर दृश्य देखाउनु भयो। तपाईँलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु। तपाईँलाई दिन सक्ने केही छैन।
पानीको अनि सबै फोनमा
मेरो अधर्मलाई क्षमा गर्ने, मलाई उठाउने, मलाई बचाउने, मलाई बनाउने प्रभुलाई सदा सर्वदा महिमा होस्। Hallelujah. O Lord Jesus, thank you my Lord. Hi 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 hi.
कस्तो राम्रो
कस्तो है?
आज उहाँको बर्थडेमा हामी चाहिँ यहाँ नार्चाङ झर्नामा आइराखेका छौँ।
सबैजना।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई सर्वप्रथम परमेश्वरलाई धन्यवाद र मसँग आउने सबैलाई पनि। ओहो हो हो, Hallelujah, thank you Jesus. Finally अब हामी घरतिर लाग्ने तर्खरमा र मेरो साथीहरू चाहिँ लगभग अगाडि गइसक्नु भएको छ र मैले यो लास्ट सिन तपाईँहरूलाई देखाउँदैछु। जति पनि मेरो यस भिडियोलाई हेरिराख्नु भएको छ, एकदमै यो झर्ना चाहिँ मलाई एकदमै अचम्म है, साँच्चै नै परमेश्वरको सृष्टि अति नै सुन्दर रहेको छ है। अनि अब हामी चाहिँ जानेछौँ किनभने साथीहरू चाहिँ अगाडि कुदिसक्नुभयो र लास्टमा चाहिँ म एक्लै आउँदैछु र मेरो श्रीमती पनि तल जाँदै हुनुहुन्छ र सायद अब यो ठाउँ फेरि आइन्छ आइँदैन थाहा छैन होइन, तर पनि आज मेरो यस जन्मदिनलाई चाहिँ यादगार बनाउनको लागि यो ठाउँमा यसरी आएको हो। र मैले अघि नै पनि सुरुमै पनि परमेश्वरलाई धन्यवाद दिइसकेँ यस भिडियो बनाउँदै गर्दा।